हेलो सेवारो नमस्कार साथीहरू, अनि तपाईहरु सन्चै हुनुहुन्छ होला भन्दै मैले चाहिँ आजको भिडियो स्टार्ट गरिसकेँ। साथीहरू म चाहिँ यहाँ पुरा अहिले दाउरा लिएर आएको कि अनि कस्तो गलिरहेको छु। अनि यसो हिजो पनि भ्लग बनाइन भिडियो, आज पनि बनाउनु पर्छ होला आज त भनेर चाहिँ मैले यहाँनिर बसी बसी भए पनि भिडियो स्टार्ट गरिसकेँ साथीहरू। तपाईहरुले हेर्नुहुन्छ, मन पराइदिनुहुन्छ भन्ने आशाका साथ मैले भिडियो बनाउनु सुरु गरेँ साथीहरू। हुन्छ भने आज पनि साथीहरू पुरा हावा चलिरहेछ हाम्रोतिर त, पत्ता हल्लिएर हैन, रुखहरू भाँचिएर टिन उडाएर भन्दा भन्दा कहाँ गडङडङ गर्नु थाल्यो। यस्तो छ नि हावा धुलो, आमा रुखहरू भाँचेर हाँगाहरू साथीहरू देख्न सक्नुहुन्छ। तपाईहरुतिर पनि यस्तै हो कि हाम्रोतिर मात्रै हो कि? हुन त मौसम त हावाहुरी आउने खाले नै हो अहिले समय नै। ल है साथीहरू, घाँसबाट पनि आयो हैन। मैले चाहिँ यहाँ तोरी सुकाएको 2 दिन भयो, हावाले आमामामा सुक्यो कि सुकेन साथीहरू। अनि दाउरा चाहिँ है हामीले लिएको अघि। ल भाइ यहाँ म चाहिँ यहाँ सब्जी केलाउनु आँटिरहेको छु साथीहरू। भन्नुहुन्छ भने भिडियोलाई कन्टिन्यू गरिरहेको छु मैले। यहाँ चारो पाक्दैछ मेरो, यहाँ विश्व छ, हेलो गरिदेऊ। हेलो विश्व राई, म अब यहाँ हामी काम गर्ने भन। लु यहाँ केलाउने अब भाइ र म ल। फोन चाहिँ कहाँ राखौँ होला हामीले? खोइ छोड त भाइ अलिक उता। अँ खोइ यो त चल्छ झन्, अलिकति आउँदा यहाँ छेलिन्छ तिम्रो चाकले। यहाँ बस, यहाँ हो, यहाँ बस। ए हल्लिन्छ। हा माछा चाहिँ हाम्रो यहाँ देख्न सक्नुहुन्छ नि विश्व। भाइ चाहिँ कुखुरा खेदाउने ल। ऊ यहाँ अर्को किरा आएछ फेरि नि। माछा चाहिँ भन्नुहुन्छ भने साथीहरू यहाँ भाइ खेदाउ न कुखुरा। यहाँ हाम्रै गाउँको के भन्छ खोलाबाट ल्याउनु भएको है भाइले। हाम्रो भाइ अघि जाम भएको थियो होइन। विश्वको बाँगा नि, बाँगा होइन, यसको चाहिँ यो कत्ला हुन्छ कि कत्लालाई यसले खुर्किनु पर्ने हुन्छ साथीहरू। भाइ कुखुरा खेदाउ न, तिमी लान्छ कुखुराले साथीहरू। अनि आज चाहिँ अलिकता देखाउ न, यसको तरकारी खानुपर्ने हुन्छ। यसले चाहिँ यहाँ फोन चलाइदिएर साथीहरू हाम्रो चल्ला। ओइ आयो उसको माउ, साह्रो छुच्चो छ उसको माउ चाहिँ। आमामामा भाइ झन्नै टोकेन हौ मलाई त। उता देखाउ त यसरी। माछा नि एकछिन यसो देखाइराख त भाइ। यो पक्र त, यो यसो देखाउ त म जस्तै यता। ए अलिक मजाले। ए भयो भयो। विश्व रमाएर हैरान छ साथीहरू माछा। राख्नुहोस् त्यहाँ। भन्नुहुन्छ भने साथीहरू अहिलेसम्म नै पुरा हावा चाहिँ चलि नै राखेको छ। हावा त आमामा लगातार 2-3 दिन पो भइसक्यो त आमामा आएर हावा गडाङ र गुडुङ नि भाइ। देखाएको यसको गु हो, यो दिशा हो ल विश्व राई। एकछिन यसलाई ल साथीहरू माछा पनि केलाइसक्यो फाइनल्ली होइन। अब यसलाई चाहिने यहाँ टमाटरहरू काट्न पर्ने हुन्छ। मेरो यसलाई पकाउनलाई प्याज काट्दैछु साथीहरू। यहाँ टमाटर काट्न पर्ने हुन्छ साथीहरू। अरू बेला चाहिँ म तारेर पकाउँथेँ होइन, आज चाहिँ अलिक अर्को तरिकाले पकाउन आँटेको छु है मैले माछा चाहिँ। कस्तो देखेको साथीहरू, हेर्दै गर्नु होला है। भिडियो मन पर्यो भने मेरो video like comment share and subscribe पनि गर्न नभुल्नु होला है साथीहरू। पाक्दैछ है, नगर न हौ भाइ। Like comment share and subscribe गर्नु चाहिँ नभुल्नु होला है साथीहरू। भेनाजीले पनि हेर्दै हुनुहुन्छ यहाँ। छैन नि भेनाजीले नि हेर्नु हुँदैछ। विश्वजी यहाँ ढोका खोल्दै हुनुहुन्छ, विश्व साहब। ल साथीहरू, अब चाहिँ म यहाँनिर यस्तै उमालेँ होइन, टमाटर प्याज अरू मसलाहरू खोर्सानीको जिराको धुलोहरू लगाएँ। अनि अब चाहिँ यसलाई यत्तिकै यहाँ हालिदिने हो के, यसरी सर्लक सर्लक। यहाँ चाहिँ विभिन्न प्रकारको माछा छ है साथीहरू। हिले भयो, अनि यसलाई हामी सेती भन्छौँ। अनि साथीहरू सिद्राहरू पनि छ होइन, परिपरिको माछा छ, सुँगुरे माछा पनि छ साथीहरू। ल मैले युट्युबतिर यसरी गरेर पनि पकाएको देखेको थिएँ कि, आज फर्स्ट टाइम मैले पनि ट्राई गरेको, कस्तो हुँदो रहेछ भनेर साथीहरू। यो अघिको माछा चाहिँ यस्तो भएको चाहिँ साथीहरू, यस्तै खानु मन लाग्दै थियो मलाई, बनाइयो।
म चाहिँ यहाँ खाँदैछु।
अब चाहिँ खान पर्ने हुन्छ है साथीहरू। खायो विश्वले? खायो हो? कस्तो भएछ त है, कस्तो भएछ आस्था?
दामी
दामी।
दामी।
मिठो भएछ, मिठो होइन, मिठो भएछ साथीहरू, साँच्चीकै भन्नुपर्दा होइन त।
नगर्नु न, लाइक गर्दैन। नगर्नु न, लाइक गर्दैन।